सरकारले अनुदानमा उपलब्ध गराएको चामल बीचमै बिक्री हुने गरेको मुगुका स्थानीयले आरोप लगाएका छन्। गमगढीबाट सोरु गाउँपालिकाका लागि पठाइएको चामल ढुवानीकर्ताले अन्यत्रै पुर्याएर चर्को मूल्यमा बिक्री गरेको स्थानीयले दावी गरेका हुन्। बीच बाटोबाटै गायब पारिँदा घण्टौं हिँडेर खाद्य संस्थानको डिपो पुग्नले चामल पाउँदैनन्। गाउँपालिका भरका लागि पठाइएको चामल बीचैमा हुने खानेलाई नै बिक्री गरिँदा अभाव चुलिएको छ।
चामल बेच्न नहुने कुरा हो। यो सब विशेष त ठेकदारको कमजोरी हो। यो ठेकदारले आफ्नो जुन सम्बन्धित निकायमा बुझाउनु पर्ने हो, बाटैमा अलपत्रमा चामल फालेर अब बिचैमा यहाँबाट बेच्ने बेचखेच गर्ने, कुनै गाउँपालिकाको अथोरिटी बिना उसले चामल बेचिरहेको छ, उसलाई तत्काल कारवाही गर्नुपर्छ।
धैनबाट यहाँ आउँदाखेरि 10-11बाट आउँदा पनि 22 किलोमिटर छ। उनीहरू त्यो 20 किलो चामलका लागि आउँदैनन्। तर यो खाद्यको जो ठेकदार छ, ठेकदारले जो भुक्तानी लिने कुरा छ, यसले कसले सिफारिस गर्छ उसलाई चाहिँ कारबाही हुनुपर्छ। सबै खाद्यान्न पुगेको छ, त्यो सत्य कुरा हो। स्वरूकोटबाट बिक्री भएको चामल ठिक छ, भिन आथरको फोटो जिम्मा सबैले पाछ, तर यहाँको चामल 8 र 9 वटाले पाछ, 10 र 11ले न प्रस्तुति सेवाको न चाइल्ड राइटको कुनै पनि कार्यक्रमहरू पाएको छैन।
यता खाद्य संस्थानको गमगढी डिपोले भने बीच बाटोमै चामल बिक्री गरेको प्रमाणित भए ढुवानीकर्तालाई कारबाही गरिने जनाएको छ। यस वर्षका लागि गमगढीका लागि खरिद गरिएको करिब 4000 क्विन्टल चामल सम्बन्धित डिपोमा पुगेको उसको दावी छ।
जुन कार्यालयको लागि भनेर चलान गरिएको छ त्यो कार्यालयमा ढुवानीकर्ताले अनिवार्य रूपमा पुर्याउनु पर्छ।
यदि नपुर्याएको भेटिएमा के हुन्छ सरकारले?
नपुर्याएको भेटिएमा त्यसको जवाफदेही ठेकदार हुन्छ, उहाँका मालपाती हुन्छन्, चलानी हुन्छन्, ती रोकिन्छन्। उहाँहरूले ढुवानी भाडा प्राप्त गर्नुहुन्न। जब प्राप्त रसिद उहाँले सम्बन्धित कार्यालयबाट पेस गर्नुहुन्न।
संस्थानको मुगु शाखाका अनुसार चालु आर्थिक वर्षको ढुवानीको जिम्मा विजय ट्रेड एन्ड सप्लायर्सले लिएको छ। स्थानीयले दुर्गममा पुग्नुपर्ने चामल विजय ट्रेडले नै अन्यत्र लगेर बिक्री गरिरहेको आरोप लगाएका छन्।